राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज यो छ। आरक्षण भन्ने अर्को पनि छ है, यो हामीले यसपछि पढ्ने विषयवस्तु हो। पहिला चाहिँ हामीले राष्ट्रिय निकुञ्जको बारेमा पढ्छौँ। नेपालको भूगोलमा यो पनि महत्त्वपूर्ण छ। जस्तो एक सिंह गैँडाको लागि कुन राष्ट्रिय निकुञ्ज फेमस छ, लाङटाङका कुराहरू आउँछन् त्यसमा, चितवन राष्ट्रिय निकुञ्जको कुराहरू आउँछन्, सगरमाथा राष्ट्रिय निकुञ्जको कुराहरू आउँछ। राष्ट्रिय निकुञ्जहरू नेपालमा कति छन् भन्ने कुरा पनि आउन सक्छ। क्वेसनहरू धेरै बन्न सक्छ। म एकैछिन तपाईँको च्याट हेर्छु, त्यसपछि बल्ल हामी टपिक सुरु गर्छौँ है त। नेपालको राष्ट्रिय निकुञ्ज हामी बाहिरको पढ्दैनौँ अहिले, नेपालकै जो मेन मेन राष्ट्रिय निकुञ्जहरू छन् त्यसैको हामी के छ अध्ययन गर्छौँ। पहिला हामीले त नेपालकै बारेमा अध्ययन गर्ने विषयवस्तुमा राष्ट्रिय निकुञ्ज पनि महत्त्वपूर्ण छ। राष्ट्रिय निकुञ्ज नेपालभरिकै भएको हुनाले प्रत्येक जिल्ला पनि अध्ययन गर्नुपर्छ। राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ, कुन कुन जिल्लालाई त्यो राष्ट्रिय निकुञ्जले कभर गरेको छ र त्यसमा पाइने प्रमुख जनावरहरू र त्यसको एउटा कुनै मुख्य विशेषता हुन्छ। जस्तो स्थापनाको आधारमा सबभन्दा पुरानो भन्न सक्छ, आकारको आधारमा सबभन्दा ठुलो भन्न सक्छ, सबभन्दा सानो भन्न सक्छ, सबभन्दा पूर्वमा भन्न सक्छ। यस्ता धेरै विषयवस्तुहरू बन्न सक्छन्। हामीले विगतको प्रश्न हेर्ने हो भने पनि राष्ट्रिय निकुञ्जबाट धेरै प्रश्न बनेको छ है त। ल, अब राष्ट्रिय निकुञ्जहरू भन्ने छ, लेखौँ। नेपालमा जम्मा राष्ट्रिय निकुञ्ज कति? पहिलो क्वेसन भनेको जम्मा कति छन् त? 12वटा राष्ट्रिय निकुञ्जहरू छन् है। त्यहाँ अघि एकजना साथीको 13 भन्ने आएको थियो, 13 चाहिँ होइन है, 12। अब यसको चाहिँ 11,815 यो वर्ग किलोमिटर ओगट्ने क्षेत्र है। नेपालका 12वटा राष्ट्रिय निकुञ्जले ओगट्ने क्षेत्र भनेको 11,815 एरिया, सो 1,47,181 समग्र नेपालको एरिया हो भने त्यो एरियाको 11,815 वर्ग किलोमिटर क्षेत्रफल केले ओगट्छ त? राष्ट्रिय निकुञ्जले ओगट्छ। अब हाम्रो पहिलो नलेज भनेको जान्न पर्ने के त? 12वटै राष्ट्रिय निकुञ्जको नाम। विषयवस्तु पछि पढ्नु होला, त्यसको एरिया तपाईँले पछि कण्ठ गर्नु होला, स्थापनाको मिति पछि पढ्नु होला। पहिला सुरुमा तपाईँलाई नेपालका सबै राष्ट्रिय निकुञ्जको नाम चाहिँ आउनुपर्ने भयो एउटा काम। त्यसपछि हामीले क्रममा अध्ययन, दोस्रो नम्बरमा तपाईँहरूले गर्नुपर्ने काम भनेको राष्ट्रिय निकुञ्जलाई केमा त क्रम वाइज अध्ययन गर्नुपर्छ। क्रम पनि कसरी? एउटा स्थापनाको आधारमा एउटा भनेको पहिला सुरुमा कुन राष्ट्रिय निकुञ्ज स्थापना भयो, त्यसपछि कुन भयो भनेर स्थापना मितिको आधारमा क्रम मिलाउँछौँ। एउटा तपाईँको चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो, त्यसपछि थोरै सानो, थोरै सानो, सबभन्दा सानो को क्रममा हामीले यसलाई के गर्छौँ? क्रम मिलाउँछौँ। अर्को क्रम भनेको तपाईँको चाहिँ के हुन्छ? पूर्वदेखि पश्चिम। ल, यसैमा आजको हाम्रो विषयवस्तु रहन्छ। मा पढ्न पर्ने विषयवस्तु धेरै छ। फेरि चितवन राष्ट्रिय निकुञ्जको तपाईँले पढ्न लाउनु भयो भने यसका जिल्लाहरू पढ्नु पर्यो, विशेषता पढ्नु पर्यो, यसको क्षेत्रफल पढ्नुपर्छ र यसको के छ हाम्रो स्थापना मिति पनि याद गर्नुपर्छ। त्यही भएर प्रत्येक राष्ट्रिय निकुञ्जको भित्रभित्र पढ्ने कुराहरू चाहिँ हामी पढ्छौँ नै। त्योभन्दा पहिला तपाईँलाई सुरुमा 12वटा राष्ट्रिय निकुञ्जको नाम याद हुन पर्यो। पहिलो काम, नाम याद भइसकेपछि बल्ल हामीले के छ क्रममा बारम्बार सोधिएको छ। प्रत्येकको विशेषता आउँदा सोध्यो भने त हामीले पढ्छौँ नै, क्रम पनि जान्नुपर्छ। स्थापनाको आधारमा जस्तो 2030 सालमा एउटा स्थापना भएको छ अनि 4वटा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना, अनि 5जनाको के भयो सल्भ भयो नि। हो यस्तै गरेर पढ्छौँ। अब एरियामा कोही 3000बाट सुरु भएको एरिया छन्, कोही अलि कम छ, कोही अलि कम छन्, लास्टमा कोही 106सम्म पनि छ एरिया। क्रम मिलाउँछौँ। पूर्व भनेको अब नेपालको नक्सालाई हेर्ने, दिएको 12 राष्ट्रिय निकुञ्जमा नेपालको पूर्व साइडतिर कुन राष्ट्रिय निकुञ्ज पर्छ र अन्तिममा कुन पर्छ भनेको पश्चिमको बिन्दुमा कुन चाहिँ राष्ट्रिय निकुञ्ज पर्छ भन्ने चाहिँ जान्छौँ, त्यसलाई हामीले क्रममा मिलाउँछौँ है त। ल, केही नयाँ छ भने लेखौँला। अब खास चाहिँ 12वटा हुन् है, तपाईँहरूले केलाई पढ्नु भएको छ भने पनि यसमा आउँछ। ल, अब हामी के गर्छौँ, 12 राष्ट्रिय निकुञ्जलाई हामी क्रममा लेख्ने कोसिस गर्छौँ है त। त्यसलाई मैले मेटेँ। ल, अब यसमा तपाईँको क्षेत्रफलमा एकमा लेख्नुहोस् त, क्षेत्रफलमा भनेको एरियामा ठुलो सानो ठुलो ठुलो, अब ठुलोबाट सानो, सानोदेखि ठुलो क्षेत्रफलको आधारमा हामीले 12वटा राष्ट्रिय निकुञ्जलाई के गर्छौँ, क्रममा मिलाएर राख्छौँ। अब एउटा सूत्र मैले अध्ययन गरेको सूत्र छ, अब धेरै पनि यो अब धेरैको सूत्र आफ्नो तरिकाको हुन्छ है। यसमा तपाईँ चाहिँ अब मैले बनाएको कुरालाई या अब युट्युबमा हेरेका कुरालाई देखेर अब यसलाई फेर्नुपर्छ भन्ने चाहिँ गर्नु हुँदैन। जसरी तपाईँले बुझ्नु भएको छ त्यही नै के छ, ठिक छ है त। अब यसमा तपाईँको चाहिँ जस्तो सलाम सब चिप है, सलाम सब चिप बासु खसिरा। ल, सलाम सब चिप बासु खसिरा भनेको यो सलाम कसलाई त सबै चिपहरूलाई, चिप भने के बोस, सलाम सबै चिपहरूलाई यो बासु भन्ने व्यक्ति छ, खसिरा भनेको बासु खसिरा छ भनेको। यो केसको आधारमा हो, क्षेत्रफलमा है। राष्ट्रिय निकुञ्जको एरियाको आधारमा कण्ठ गर्ने हो भने तपाईँलाई फेरि सर्ट फर्मको चाहिँ फुल फर्म थाहा हुनुपर्छ लेख्नको लागि। अब अब्जेक्टिभ क्वेसनमा त तपाईँले एलाई याद गरे पनि हुन्छ। सलाम सब चिप, सबै चिपहरूलाई सलाम छ, किन भन्दा चाहिँ बासु के गरिरहेछ, खसिरहेछ, बासु खसिरा। सलाम सब चिप, सलाम सबै चिपहरूलाई बासु के गरिरहेछ त, खसिरहेछ भन्ने तपाईँले यो कण्ठ गर्नुभयो भने यसलाई तपाईँले यसरी से बनाउने। अन्तिममा हामीले सलाम भनेछौँ भने अन्तिममा के थप्ने, से थप्ने। ल, अब हामी नाममा जाउँ। यो सूत्र तपाईँले कण्ठ गर्नुपर्छ है, कण्ठ गर्नु होला, गर्नु पनि भएको छ होला। यसको अब फुल फर्ममा जाउँ। जस्तो भयो कि 12 पुग्नुपर्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12। ल, एकमा के भयो त, एकै लेखेँ मैले, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज है। दुईमा लाबाट लाङटाङ राष्ट्रिय निकुञ्ज। अहिले एरिया लेख्छौँ हामीले, यता ग्याप छोड्नु होला यसरी। मबाट के हुन्छ, अब राष्ट्रिय निकुञ्जको नाम तपाईँ पहिला पढ्नु भएको थियो नि, मबाट के आउँछ त, मकालु वरुण आउँछ। तिनमा मकालु वरुण राष्ट्रिय निकुञ्ज। सबाट सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्ज। बबाट बर्दिया राष्ट्रिय निकुञ्ज।
बर्दिया राष्ट्रिय निकुञ्ज। चबाट ए चीबाट ब भयो, चीबाट चितवन राष्ट्रिय निकुञ्ज। यतापट्टि बाबाट हामी पसम्म ए के बढ भयो, पबाट पर्सा राष्ट्रिय निकुञ्ज। बाबाट बाँके राष्ट्रिय निकुञ्ज। सुबाट शुक्ल फाटा राष्ट्रिय निकुञ्ज। खबाट खप्तड राष्ट्रिय निकुञ्ज। सीबाट के हुन्छ? शिवपुरी राष्ट्रिय निकुञ्ज। शिवपुरी राष्ट्रिय निकुञ्ज। सीबाट शिवपुरी, राबाट रारा राष्ट्रिय। ल यही 12 छन् है, अब 13 चाहिँ छैनन्, बुझ्नु होला। 6 7 8 9 10 11। ल यो तपाईँको चाहिँ 12वटा राष्ट्रिय निकुञ्जको नाम यसरी भयो। केसको आधारमा त? क्षेत्रफलको आधारमा। कोशी टप्पु वन्यजन्तु आरक्षण त आरक्षण भएको त, आरक्षण पछि पढ्छ भने तपाईँलाई मैले है। ओ साउन्डमा चाहिँ हुन्छ। कोशी टप्पु वन्यजन्तु आरक्षण पछि पर्छ। मैले तपाईँलाई भनेको थिएँ राष्ट्रिय निकुञ्ज हामीले अहिले पढिरहेछौँ, त्यसपछि आरक्षण आउँछ के, त्यो 6वटा पछि पढ्छौँ अहिले हामी, नआत्तिनुहोस् है। ल यति तपाईँले चाहिँ जान्नु पर्यो सुरुमा। याद छ सूत्र? सुरुमा हेर्नुहोस् त, सलाम सूत्र के छ? सलाम सब चिप, सलाम सबै चिपलाई बासो के गरिरहेछ? खसिरहेछ भन्ने कुरा तपाईँ जान्नुभयो भने, यति तपाईँले याद गर्नुभयो भने तपाईँलाई भोलि परीक्षामा चाहिँ राष्ट्रिय निकुञ्जको क्षेत्रफलको आधारमा क्रम कुन ठिक छ भन्यो भने तपाईँले यहीँबाट थाहा पाइहाल्नुहुन्छ, किनभने अप्सनमा त पबाट पर्सा दिन्छ, त्यहाँ हामीले अटोमेटिक थाहा पाइहाल्छ। स भनेको अरू केहीबाट स आउँदैन, सगरमाथा आउँछ, सुबाट अरू केही आउँदैन, सुक्दाफाटा आउँछ। भनेपछि हामीलाई यो अगाडिको मात्रै नामहरूलाई मिलाएर हामीले बनाएको सूत्र हो यो। यसरी सबै के छ याद हुनुपर्छ। अब यसको क्रम त जाने, क्रम के का आधारमा मिलाएको त हामीले क्षेत्रफलको आधारमा, त्यो पनि चाहियो नि त हामीलाई। जस्तो अब से फोक्सुन्डो सबभन्दा ठुलो भनेपछि कति त भन्ने कुरा यसमा लेखिएको क्षेत्रफलले पनि हामीलाई के देखाउँछ भने यो क्रम ठिक छ या गलत छ है त। ल से फोक्सुन्डोको के छ हाम्रो अब एरिया 3 एउटा छ, कतिवटा 5 छ त? 3टा 5 छ। ल हेर्नुहोस्, 3 5 5 5, पछाडि के हुन्छ? वर्ग किलोमिटर है। 3 र 5 35 भन्नुहुन्छ, 3555। यो के भयो त? वर्ग किलोमिटर है त। लाङटाङ भनेको 1710 वर्ग किलोमिटर। मकालु वरुण कति त? 1500 किलो वर्ग किलोमिटर। अब सगरमाथामा हामीले 8848 भन्छौँ भने यसमा 1148, उचाइ चाहिँ 8848, राष्ट्रिय निकुञ्जको क्षेत्रफल 8148। बर्दिया राष्ट्रिय निकुञ्ज भन्दा चितवन राष्ट्रिय निकुञ्ज थोरै सानो छ भनेर बुझ्नु होला। दुइटै 900-900 नै छन् है, एउटा 968 छ, एउटा 952 छ, एउटा 968 छ, एउटा 952 छ। अब यसमा पोइन्टमा हेर्ने हो भने 6 र 3 63, थोरै सानो छ है। बर्दिया राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जको एरिया लगभग लगभग ठ्याक्कै त्यसो मानिन्छ, नझुकिनु होला। बर्दिया राष्ट्रिय निकुञ्ज ठुलो छ, 968 वर्ग किलोमिटर, चितवन राष्ट्रिय निकुञ्ज 952.63 के त वर्ग किलोमिटर। अब यताको अलि तपाईँलाई के छ कन्फ्युज हुने खालका छन्, यसमा त एक्ज्याक्ट कुराहरू छ भने जस्तो अब रारा कति हो त 106 थाहा पाउनु भएको छ हो, सबभन्दा सानो हो नि के त रारा, रारा सबभन्दा सानो हो भने अब हामीले के भन्छ पर्सामा, पर्सा भनेको 627.3, 627.3, बाँकी कति 500, 500 कति 50 कि 60, अब के जान्नु भएको छ, बाँकी भनेको 550 है, हजुर त 550। अब शुक्ल फाटा फेरि 300बाट सुरु हुन्छ, यो क्रम मिल्न पर्यो कि 600 यहाँ 900, 952, 600, अब 500, 500बाट के हुन्छ अब 300 आउनु पर्यो, 200 आउनु पर्यो, यसरी के छ घट्दै घट्दै जान पर्यो। शुक्ल फाटा 305, खप्तड अब 200 हुनु पर्यो, 100 हुनु पर्यो, यसरी के छ त तलतिर झर्न पर्यो। खप्तड भनेको 225, शिवपुरी भनेको कति अब 100 आउनु पर्यो, 106 भन्दा कम छ भनेपछि अब शिवपुरी भनेको खप्तडको क्षेत्रफल र त्यसको त रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफलको बिचमा हुन पर्यो भनेको 100 कति हुन्छ त 5 भनेपछि यो 6 3 9 59। ल यसलाई तपाईँले कण्ठ गर्ने हो, कुनै यसको सूत्र तपाईँले बनाएर सक्नुहुन्छ भने बनाउनु होला। पहिला तपाईँले नाम याद गर्नुभएको छ, नाम याद गर्नुभयो भने लेख्ने बेलामा यो क्रम तपाईँले ठिक गर्नु भएको छ भने यो नम्बर पनि लगातारै 35 55 17 10 1500 11 48, यसरी 968 952 तल झर्ने के अनुसार यदि हामीले क्रम मिलाएर लेख्न जानेका छौँ भने यो नम्बर मात्रै कण्ठ गर्दै हुन्छ, केसको कता पर्छ भनेर तपाईँ जान्न पर्दैन कि अलग्गै लेख्न तपाईँलाई आउने होइन, तपाईँले लेख्न पनि पर्ने होइन, यसलाई अझै टिक लाउनु पर्छ। अब टिक लाउने हो भने त यो क्रम तपाईँले जान्नु भएको छ भने यसमा नम्बरलाई याद गरिदिए हुन्छ। सलाम भनेपछि से फोक्सुण्डो, लाङटाङ र मकालु बरुन छ भनेपछि 35 55 17 10 र 1500 भन्ने भयो नि त, टक्क टक्क राखिदिने हो, पछाडि नाम चाहिँ फरक पर्दैन है त। ल यसलाई सार्नुहोस्, एकछिन सर हेर्नुहोस्, निर्णय नै गर्न पर्यो नि त। राष्ट्रिय निकुञ्जको एरिया त्यति नै हो, बढ्दैन। अब कुनै कुनै तपाईँले पढ्ने पुस्तकहरूमा, रेफरेन्स बुकहरूमा तपाईँले फरक पाउनु होला, अलग कुरा छ, होइन भने त्यो बढ्ने र घट्ने चाहिँ हुँदैन, एरिया यति नै एक्ज्याक्ट हो है। त्यो बढ्ने घट्ने भन्ने कुरा तपाईँले पढ्ने लिने सोर्समा भर पर्छ। तपाईँले कुन विषयवस्तुलाई कहाँदेखि लिनु भएको छ, गुगलमा हेर्नुभयो भने कहिले थोरै फरक लेखिदिएको हुन्छ, कहिले अब कुनै राइटरको बुकहरू पढ्नुभयो भने, रेफरेन्स बुकहरू हेर्नुभयो भने त्यसमा तपाईँले थोरै तलमाथि भएको पाउनु होला, त्यो लेखाइको गलत हो। एरिया भनेको यति नै है त। ल हाम्रो के भयो त, क्षेत्रफलको आधारमा हाम्रो के छ राष्ट्रिय निकुञ्जको क्रम भयो। अब हामी जान्छौँ स्थापनाको आधारमा है। यसको तल 2 लेख्नुहोस् त, स्थापना लेख्नुहोस्, यसलाई मैले मेटेँ है त। 2मा लेख्नुहोस् स्थापना वा स्थापनाको आधारमा लेख्नुहोस् त। ल 2मा स्थापना राष्ट्रिय निकुञ्ज 12 वटा छन्, त्यही 12 वटाको नाम चाहिँ हामीले थाहा भइसक्यो।
क्रम भने क्षेत्रफलको जस्तो छैन, अब थोरै क्रम के हुन्छ, बिग्रिन्छ। क्षेत्रफलको लागि सलाम, सब, चिप, बासु, खसिरा भनेर याद गर्नु भएको छ भने अब के छ त, स्थापनाको आधारमा थियो। अब के हुन्छ भनेपछि सी भन्ने कुनै व्यक्ति छ, ला शराब, शराब भन्ने के हो, रक्सी हो है, अल्कोहल। सी भन्ने कुनै व्यक्ति छ, ला शराब भन्छ नि, शराब ला भनेको, शराब भनेको अल्कोहल भयो, ला भनेको लैजा भन्छ नि, ल राग या लैजा भनेको सी ला शराब, शराबलाई के गर्दा राग है त। अब अर्को यहाँ तपाईँको मिल्ने भनेको शेख म शिव, यहाँ ब आएको छ, आइसकेको छ, शिवा। ची ला शराब, यो ची भन्ने कुनै मान्छे हो, त्यसलाई हामीले के भनेका छौँ, शराब ला, ला शराब, त्यसलाई शराब ला भने पनि हुन्छ, ला शराब भन्ने पनि हुन्छ। म के हो त, शेख हो, म शेख, म को हो त, शिवा हो है। सी भन्ने व्यक्ति छ, शराब ला भनेर दिनुहोस्, यति आधा आउँछ। शेख म को हो त, शिवा हो। शेख म को हो त, शिवा। शेख म शिवा गर्नु कति पुग्यो, शेख म शिवा। अब सुप भनेर लेख्नु, खान्छौँ नि हामी सुप अन्तिममा है यसको। ल गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12। ल ची ला शराब, शराब ला, यति छोडिदिने। शेख म को हो त, शिवा हो, म शिव हो भनेपछि अन्तिममा सुप भनेर बुझ्नु होला। अब कतिको बुझ्नुभयो, फर्मुला सार्नुहोस्, यसलाई हेर्नुहोस्। ची ला शराब, शेख म शिवा, सुप भनेर सार्नुभयो होला। अब यसको फुल फर्महरू ए बुकमा पढ्नु भएको ठिक छ। बुकमा पनि अब यस्तो हुन्छ, टाइपिङ मिस्टेक भएको हुनसक्छ, राइटरले त्यही अनुसारको बुझेको हुनसक्छ, तर यहाँ लेखिएको एरिया नै के छ, ठिक छ। कहिले कहिले अब पोइन्टमा पनि अब 5 2 हुनुपर्नेमा 4 9 हुनसक्छ, त्यसमा फरक भएन, नम्बरै फरक चाहिँ हुँदैन, त्यही नै हो है। यही सार्नुपर्छ, यसलाई पढ्नु होला। ल अब यो सार्नुभयो सूत्र, त्यसो भए अब तपाईँहरूले चाहिँ सार्नु भएको छ। सर लास्टको भन्नुपर्छ सुप, सुप के सुप खानुहुन्छ नि तपाईँले, यो बुझ्नुभयो भने यो है, सु अनि प, शुक्ल फाटा र पर्सा, अन्तिममा छ नि पर्सा त सुप, गुड, उनीहरूले सुप लेख्नु भएको छ, ममको सुप भन्छ नि, झोल। ल अब यसको तपाईँले फुल फर्म लेख्नुहोस् त, 1 2 गरेर तपाईँलाई काम दिएँ है त, लेख्नुहोस् त 1 2 भनेर लेख्नुहोस् त, 1 भनेर लेख्नुहोस् त, 1 गराउनुहोस्, 2 3 4 5 6 7, त्यो तल लेखौँ 7 8 9 10 11। ल नाम लेख्नुहोस् त, लेख्नुहोस्। म तपाईँहरूकै ल च्याटमा नलेख्नुहोस्, स्काइपमा लेख्नुहोस् है फुल फर्म। चीबाट के हुन्छ? चितवन। यो कसको आधारमा हो? क्षेत्रफलको आधारमा। अब हामीले चितवन लेख्यौँ भने सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज भन्यो भने चितवन, जो पहिला स्थापना भयो त्यही त पुरानो भयो। ल सी भनेको चितवन, ला भनेको लाङटाङ, स भनेको 2 3 4 5, से फोक्सुन्डो, ख भनेको खप्तड, म भनेको मकालु वरुण, सी भनेको शिवपुरी, बा भनेको बाँके, सु भनेको शुक्ल फाटा, प भनेको पर्सा। यो शुक्ल फाटा र पर्सा पहिला के थियो त? आरक्षण थिए, संरक्षण क्षेत्र थिए, पछि आएको राष्ट्रिय निकुञ्जमा है, अन्तिममा आएको दुईटा हुन्। ल नाम सार्नुभयो सबै। 53 लेख्नु भएको रहेछ सुरज शाहले है, कसको यो थाहा भएन मलाई पनि। ल चितवन, लाङटाङ, सगरमाथा, रारा, बर्दिया, फोक्सटोन्डो, खप्तड, मकालु वरुण, शिवपुरी, बाँके, शुक्ल फाटा र पर्सा। यो के को आधारमा भन्दा चाहिँ स्थापना भएको मितिको आधारमा। यो पनि के छ, एकदमै महत्त्वपूर्ण छ है त। अब यो हामीले थाहा पाएका छौँ सबैभन्दा पुरानो विक्रम सम्वत 2030 साल। यहाँ अब यो ला स रा ब चारवटाको 2032, 5 4 4 बर्दियासम्म 4 भनेको लाङटाङ पनि 2032 सालमा हो। क्रम भनेको 30बाट 32, 32बाट 35, 40, 42 यसरी अगाडि बढ्न पर्यो भनेको है। चौहत्तरमा रोकिनु पर्यो। 30 सालमा चितवन राष्ट्रिय निकुञ्ज 32, 32, 32, चारजनाको 32 भयो। चार के केसको? शराब ला, अल्कोहल ला, ला शराब भन्नेमा चारवटाको 2032 साल छ। अब सेफ फोक्सुन्डो कतिमा हो त? 40मा हो। कतिमा हो सेफ फोक्सुन्डो त? सेफ फोक्सुन्डो हो 40मा। 2040मा के भएको त? सेफ फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना भएको। अब हामी केमा आयौँ त? खप्तडमा आयौँ। ठ्याक्कै योभन्दा थोरै बढी हुनु पर्यो। 40 भन्दा बढी भनेको 2042। मकालु बरु कति हुन्छ अब? योभन्दा थोरै बढी हुन्छ। बढी भनेको जस्तो अब 42 भन्दा के हुनु पर्यो त? बढी हुनु पर्यो थोरै। अब 49 जानु पर्यो, 50 जानु पर्यो हो नि। कति हुनु पर्यो त? 49 जानु पर्यो। अब बाँके हामीलाई थाहा छ 67मा हो भने शिवपुरी कतिमा हुनु पर्यो त? अब 49 र 2067 को बिचमा के हुनु पर्यो त? हाम्रो शिवपुरी हुन पर्यो। कति हुन्छ त अब? 58, 2058, यो 2067, यो एक एक वर्षको फरकमा यो 73, यो कति त? 74। ल अब यहाँ राखिएको मितिको आधारमा क्रमलाई हेर्नुहोस्, क्रम के छ? मिलेको छ। यसलाई सार्नुहोस्, एकछिन अध्ययन गर्नुहोस् है त। च्याटमा लेख्नु भएको रहेछ 48 हो कि 49? 49 हो है, 49 नै हो। कसको भन्नुभयो तपाईँले? मकालु वरुणको है। मकालु वरुणको 49 नै हो है, 48 होइन। मकालुको 48, मकालुको 48 भन्नुभएको छ, 49 हो है। अनम्युट गर्नु न सर भन्नुभएको छ। चितवन 53, ए 53 होइन 30 हो, 49 हो है। एकपटक नेपाल परिचयमा हेर्नु होला त के लेखेको छ है। ल तपाईँको त्यो क्लास वर्क भन्दा नि होमवर्क भयो। मकालु वरुण 48 भन्नुभएको छ। एकपटक नेपाल परिचयलाई 1 देखि 5 सम्म के हो भन्नुभएको छ। ए ल त्यसलाई हेर्नु होला त। 1 देखि 5 सम्म के हो भन्नुभएको छ? 2030 एउटा छ भने बाँकी 32 32 32 5वटा भनेको 4वटा 32 भयो, एउटा चितवन 30। कुरा बुझ्नुभयो? ओके ओके, ल भुवनजी लेख्नु भएको रहेछ एसपेसमाथि यहाँ, ठिक छ। ल यसलाई नेपाल परिचयमा हेरौँ ल फेरि है त। बुझे सर भन्नुभएको छ, कुरो बुझ्नु भएको छ हो? सूत्रलाई याद गर्नु होला। पहिला सुरुमा तपाईँले सूत्र याद गर्ने, अहिले फेरि मिति छ नि, यो मिति तपाईँको महिनामा पनि आउँछ पछि, हामीले प्रत्येकको एक एकवटा पढ्नुपर्छ। त्यो बेलाको चाहिँ हामीले यो मिति लेखेर पनि यसको महिना गति पनि लेख्छौँ, त्यो पछि आउने कुरा हो। अहिलेलाई तपाईँलाई मैले क्रम सिकाइरहेको छु, यो सूत्र कण्ठ गर्नु होला या यसरी कण्ठ गर्नु होला। तपाईँले यहीँ अहिले स्थापना मिति याद गरिदिनु भयो भने तपाईँले भोलि चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा हामी अलग्गै पढ्नुपर्छ, त्यो बेलामा 2032 भनेर याद गर्नु तपाईँलाई पर्दैन है। यो तपाईँलाई इजी हुन्छ भनेर मैले तपाईँलाई यो मिति पनि राखिदिएको हो। खास तपाईँले पढ्ने भनेको के हो भने क्रमलाई स्थापनाको आधारमा यसरी के छ राखिन्छ, यसरी पढ्नुपर्छ। ल सबैको भयो? सबैको भयो भने अब हाम्रो एउटा अन्तिम क्रम पढौँ, त्यसपछि बल्ल हामी प्रत्येकको एकवटा गरेर पढ्छौँ। अन्तिममा क्रम के लेखेको छौँ हामीले? पूर्वदेखि पश्चिम। ल यसलाई मैले मेटेँ है त, मैले मेटेँ है, सार्नु भयो होला। तिनमा लेख्नुहोस् त, पूर्वदेखि पश्चिमको आधारमा। यो त अब नेपाल नक्सा अध्ययन गर्नेले अटोमेटिक जान्नुहुन्छ, त्यति गाह्रो छैन। पूर्वदेखि पश्चिम भनेको यो नेपालको नक्सा दिमागमा राख्ने, यो तपाईँको पूर्व हो भने यता पश्चिम हो। यो शुक्ल खाटाहरू अन्तिममा पर्छन् नि, यसरी बुझ्न पर्यो कि सगरमाथा यतातिर हुन्छ हो, चितवन पर्ला। यसरी तपाईँले के छ नेपालको नक्सा हेरेर पनि के भन्न सक्छौँ त, पूर्व पश्चिम के रहन्छ भनेर थाहा पाउन सक्छौँ है त। ल सूत्र सार्नुहोस् त, सूत्र यसो अब मिलाएर बनाऊ कसरी भन्दा चाहिँ के भन्छ, 25 सेरा भन्छ हो, मसला सी 25 सेरा भनेको मसला सी 25 सेरा, एकैछिन मसला सिसीमा राख्ने कति फेरा, 25 फेरा। अब कुरो कहाँबाट आयो फेरि यहाँ? सगरमाथा भन्दा अगाडि रारा होइन र स्थापना आधारमा त्यो चारवटा जहाँ राखे पनि हुन्छ कि त्यो क्रम मिलाउनु पर्दैन, सबै चारवटै 2032 सालमा स्थापना यो अहिले क्रममा मिलाउने हो कि। अब रारा अगाडि आयो भने केही फरक पर्दैन है। अब त्यो गतेका आधारमा लेख्ने बेला फेरि तपाईँले थोरै तलमाथि सबैको त पर्दैन, त्यो चारवटाको है। जस्तो ला छ नि, सराब छ नि, त्यो लाङटाङ रारा, अर्को थियो सरा भनेपछि सगरमाथा र बर्दिया थियो नि, हो तिनटैको स्थापना 2032 सालमा नै हो। अब यसको हामी 32 पछिको आउने जो गतेहरू छन् त्यसको आधारमा चारजनालाई पछि हामीले मिलाउँला पछि, यो त सूत्र बनाउनलाई राखेको मात्रै हो, होइन भने त तपाईँको के हुन्छ भने त्यो ला सराब नबनाएर जस्तो ला अनि रा अनि ब अनि स बनाउन मिल्छ है। यो पछि स्थापनाको आधारमा भन्दा हामीले चाहिँ पछि बर्दियाकै बारेमा पुरै पढ्दाखेरि मिति अनुसार पढ्छौँ, त्यसमा यो चारवटामा क्रम कि मितिका आधारमा गतेका आधारमा चेन्ज गर्न मिल्छ है। मकालुको कहिले भन्नु मैले 49 भनेको भन्ने कुरा आयो भने एकचोटि नेपाल परिचय भन्ने तपाईँको एप हुनुपर्छ, त्यसमा हेर्नु होला है त। ल अब यता जाउँ, पूर्व पश्चिम मसला सी, मसला केमा छ त? सिसीमा छ है। कति त? 25 सेरा, 25 सेरा बाब खसु, कति पुग्छ फेरि? बाब खसु, 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। ल मसला सी, मसला सीसीमा छ, कति फेरा त? 25 फेरा भनेको 25 सेरा। बाब खसु भनेको बाब भनेको बाबै भनेको, खसु भनेको खस्यो। मसला सिसीमा छ, कति फेरा? 25 सेरा। बाब खसु। ल यसको अब फुल फर्म लेख्नु होला यसरी। लेख्नुहोस्, मसला सी 25 सेरा बाब खसु, मसला सी 25 सेरा बाब खसु भन्ने फर्मुलाका आधारमा अब हामीले के गर्ने हो त? पूर्वमा के पर्छ र पश्चिममा के पर्छ, नेपालको अन्तिम बिन्दुमा के कुन चाहिँ पर्छ? मबाट कुन राष्ट्रिय निकुञ्ज आउँछ त? मकालु वरुण। यो सार्नुहोस् है, फुल फर्म लेख्नुहोस्। ल मबाट मकालु वरुण, सबाट सगरमाथा, लाबाट लाङटाङ, सीबाट शिवपुरी नागार्जुन, पबाट के आउँछ? पर्सा, चीबाट चितवन, बाबाट बाँके, त्यसपछि बर्दिया, त्यसपछि छुट्ला फेरि के छुट्यो? म स ला ए प ची सेरा छुट्यो चाहिँ, सेरा छुट्यो। से फोक्सुन्डो, रारा, से फोक्सुन्डो, राबाट रारा, बाबाट बाँके, बबाट बर्दिया, खबाट खप्तड, सुबाट शुक्ल पाटा। ल यो तपाईँ जान्नु भएको छ। यसमा अब तपाईँले मिति केही जान्न पर्दैन, क्रम जान्ने हो, पूर्वबाट पश्चिम जान्ने हो। यसको छुट्याउने आधार भनेको जिल्ला हो। जस्तो मकालु वरुण हामीले पूर्वमा किन लेख्यौँ भन्दा मकालु वरुण पक्कै पनि सबभन्दा पूर्वमा रहेका जिल्लामा पर्छ होला भनेर बुझ्न पर्यो। अन्तिममा हामीले शुक्लफाटा किन लेख्यौँ भने नेपालको पश्चिममा रहेको जिल्लामा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्छ होला भन्ने चाहिँ हामीले गेस गर्न सक्छौँ। ल आजलाई मैले यति नै गरेँ। यसलाई राम्रोसँग क्रमलाई मात्रै अध्ययन गर्नुहोस् आजलाई। भोलिबाट हामी चाहिँ पहिलो स्थापना।